दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सिंह राशि। सिंह राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि के कस्तो रहनेछ, शुक्रको प्लानेटले के कस्तो शुभ फल यहाँहरूका लागि दिनेछ सज्जनवृन्द, कुन कुन कुरामा सावधान रहनुपर्नेछ त? 2082 साल कार्तिक महिनाको 16 गते पश्चातको समय जुन रहेको छ, शुक्र साक्षात् तुला राशिमा स्वगृही भएर गोचर गरे सँगसँगै सिंह राशिका व्यक्तित्वहरूका लागि भने यहाँहरूले अत्यन्त सावधान पनि रहनुपर्नेछ र धेरै स्थितिमा चाहिँ शुभ यहाँहरूका लागि रहनेछ। पहिलो कुरा भनेको काममा एकचित्त भइकन कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि रहनेछ। सम्बन्ध राम्रो भएर जानेछ। पारिवारिक सम्बन्धदेखि लिएर यहाँहरूको दाम्पत्य जीवनको सम्बन्धदेखि लिएर म्यारिड लाइफदेखि लिएर यहाँहरूको लभ लाइफदेखि लिएर हर कुराहरूमा अत्यन्त शुभ रहनेछ। मित्रजनहरूको साथ सहयोग सपोर्ट पनि यस समयमा यहाँहरूका लागि रहनुको साथसाथमा विशेष गरिकन नयाँ कामको सुरुवात भने नगर्नुहोला। कुनै इन्भेस्ट गर्ने सोच बनाउनु भएको छ, कुनै अब कार्तिक 16 गते पछाडि यहाँहरूले कुनै पनि इन्भेस्ट गर्ने सोच बनाउनु भएको छ भने एकदम सोच विचार गरेर 10 चोटि 15 चोटि सोचेर मात्र, एकदम बुझेर मात्र यहाँहरूले कुनै पनि क्षेत्रमा लगानी गर्नुहोला। र साथमा सिंह राशिका व्यक्तित्वका लागि यहाँनिर निकै महत्त्वपूर्ण रहनेछ। प्रिय दर्शकबिन, शुक्र यानि प्रेम, धन, सौन्दर्य, विलासिताका कुराहरूदेखि लिएर अन्य क्षेत्रहरूमा अत्यन्त शुभ स्थिति जहाँ शुक्रको आफ्नो स्वामित्व हुने गर्दछ। र साथमा तुला राशिमा गोचर गरे सँगसँगै तुला राशि यानि तपाईँ चाहिँ स्वगृही भएर साथसाथ विशेष शुक्र तुला राशिमा गोचर गरे सँगसँगै यसको प्रभाव बलियो पनि रहनेछ, शुक्रमा शुभ पनि रहनेछ तुला राशिमा चाहिँ। र साथमा सिंह राशिका व्यक्तित्वहरूका लागि भने यो एकदमै बुद्धि, बोलचाल गर्दा कुराहरू, यहाँहरूले तपाईँको चाहिँ कसैसँग सम्बन्धका कुराहरूदेखि लिएर यात्रादेखि लिएर यी कुराहरूमा भने शुभ रहनेछ, जसमा बोलचाल बोलीकै प्रभावले ठुला कार्यहरूमा सक्सेसता प्राप्ति गर्न सक्नु यानि सफलता हासिल गर्न सक्नु, विजयताको सम्भावना अत्यन्त धेरै देखिनु, जहाँ शुक्रको प्लानेटले पनि यहाँहरूका लागि सकारात्मक परिणाम, सकारात्मक फल अवश्य पनि मिल्नेवाला छ। सिंह राशिको व्यक्तित्वहरूको सूर्यको स्वामित्व भएको राशि पनि हो सिंह राशि। सिंह राशिका व्यक्तित्वहरू निकै आत्मविश्वासी हुने गर्दछन्। प्रिय सज्जनबिन, आत्मविश्वासी हुने गर्दछन् र साथमा नेतृत्ववान क्षमता उनीहरूमा एकदमै राम्रो हुने गर्दछ। सिंह राशिका व्यक्तित्वहरूमा चाहिँ नेतृत्ववान क्षमता, हृदयबाट नै तपाईँको चाहिँ कसैलाई सम्मान, मान, सम्मान, प्रतिष्ठा या सहयोग गर्ने खालका पनि हुने गर्दछन्। र साथमा राम्रो सोच भएका, ठुलो सोच राख्ने, जीवनमा दीर्घकालीन सोच राख्ने खालका हुने गर्दछन् सिंह राशिका व्यक्तित्वहरू। सिंह राशिका व्यक्तित्वहरू प्राय शुक्र तुला राशिमा गोचर गरे सँगसँगै जीवनमा सम्बन्ध, संवाद या तपाईँको करियर क्षेत्रमा अवश्य पनि उछाल आउने गर्दछ सिंह राशिका व्यक्तित्वहरूको सज्जनबिन। त यहाँनिर तुला राशिमा सिंह राशि, जहाँ तुला राशिमा, तुला राशि र सिंह राशिमा निकै प्रभाव रहने देखिन्छ यो शुक्रको गोचरले। र साथमा साहसिक प्रकृतिका कार्यहरूमा पनि सफलता प्राप्ति गर्न सक्ने सम्भावना देखिएको छ तुलालाई पनि र सिंहलाई पनि सज्जनबिन। सक्रियता रहनेछ। यो समय यहाँहरूका लागि कार्यक्षेत्रमा निकै मिठासतापूर्ण समय रहेको छ, यानि मेहनतको फल दोब्बर भएर जानेछ। बोल्ने शैली, शक्ति या तपाईँको कन्फिडेन्स पावरमा मजबुत रहनेछ। आत्मबल निडर र साहसिक भएर कार्य गर्न सक्ने शुभ अवसर यहाँहरू सिंह राशिका व्यक्तित्वहरूका लागि बन्नेछ सज्जनबिन। र साथमा मिडिया, विज्ञापन या तपाईँको चाहिँ कुनै पनि शिक्षा, एजुकेसन क्षेत्रमा या सञ्चार, लेखन या तपाईँ कलादेखि लिएर यहाँहरूको तपाईँ व्यापार व्यवसायमा भने भरपूर रूपमा लाभ प्राप्त गर्नेछन्, जहाँ यस्ता क्षेत्रहरूमा कार्य गर्ने व्यक्तित्वहरूका लागि शुभ पनि रहनेछ। नयाँ योजना, यहाँहरूको तालमेल, नयाँ योजनामा सक्सेसता यानि सफलता प्राप्ति गर्न सक्ने सम्भावना देखिएको छ। र साथमा कुनै पनि व्यक्तित्वहरूसँग सहकार्य गरेर अगाडि बढ्न सक्ने समय पनि यहाँहरूका लागि हो, जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि। र साथमा भाइ बहिनी या तपाईँको चाहिँ नजिकको सहयोगी या मित्रजन या पुराना साथीभाइ इष्टमित्रहरूको सहयोगका साथमा अगाडि बढ्ने शुभ सम्भावना पनि देखिएको छ। सहयोग पनि उहाँहरूको प्राप्ति हुने सङ्केत देखिएको छ, जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि वैदेशिक यात्राका काम कारोबार या तपाईँको चाहिँ सफल रहनुको साथसाथमा लाभ प्राप्ति पनि रहनेछ। र साथमा धन सम्पत्ति आर्थिक स्थितिको कुरा गर्दाखेरि फाइनेन्सियल पाटोमा चाहिँ यहाँहरूको शुक्र ग्रहको प्रभावले आर्थिक दृष्टिकोणले स्थिरता केही न केही ल्याउनेछ सज्जनले, स्थिरताको प्राप्ति रहनेछ कार्यमा। र साथमा बोलचाल, कला, सञ्चारका यस्ता क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि भने धन प्राप्ति अवश्य पनि रहनेछ, लाभ प्राप्ति हुनेछ यी क्षेत्रहरूबाट यहाँहरूका लागि। पुरानो प्रयास या तपाईँको चाहिँ कामहरू अधुरो रहने, कामहरू नबन्ने, तनावको स्थिति जुन बनिराखेको थियो यहाँहरूका लागि सफलताकारक समय पनि मान्न सकिन्छ। खर्चमा नियन्त्रण राख्ने कोसिस गर्नुहोला। खर्चको स्थितिमा बढोत्तरीको अवस्था रहन सक्छ, बचत गर्ने सम्भावना पनि देखिएको छ र सौन्दर्य मिडिया लाइनमा कार्य गर्ने व्यक्तित्वहरूका लागि यस समयमा भने अत्यन्त शुभ रहनेछ। जो सौन्दर्यका सामग्रीहरू बेचबिखन गर्ने व्यक्तित्वहरू या मिडिया लाइनमा कार्य गर्ने व्यक्तित्वहरू, फेसन या लग्जरियस व्यापार व्यवसायमा यी क्षेत्रहरूबाट भने यहाँहरूका लागि अत्यन्त शुभ सफलता प्राप्तिको सङ्केत पनि देखिएको छ। जहाँ लभ लाइफ रिलेसनसँग जोडिएका कुराहरू हेर्दा शुक्र बलियो हुँदा प्रेम जीवनमा मधुरता आउने गर्दछ। दाम्पत्य जीवनमा सुख रहनुको साथसाथमा प्रेम एकअर्का बीचमा माया प्रेम स्नेहका कुराहरूमा भरपूर रूपमा शुभ हुने गर्दछ। जहाँ सकारात्मक रहनुको साथसाथमा मेलमिलापको अवस्था पनि रहने देखिन्छ सिंह राशिका व्यक्तित्वहरूका लागि। आएका सानातिना तपाईँको चाहिँ सानातिना आर्ग्युमेन्टको स्थिति, इल्युजनको स्थिति जुन बनिराखेको थियो, सम्बन्धमा तिक्तता जुन छाइरहेको थियो त्यो हटेर जानेछ, समझदार रहनेछ। समयमा यहाँनिर तपाईँको चाहिँ सम्बन्धमा मिठासपूर्ण रहने देखिन्छ। पुरानो प्रयास गर्दा पनि कार्य नबनेका या तपाईँको चाहिँ रोकिएका कार्यहरूको यहाँनिर सफलताका साथमा अघि बढ्ने सम्भावना देखिएको छ। सौन्दर्य, मिडिया, फेसन लाइन, लग्जरियस या व्यापार व्यवसायमा चाहिँ भने शुभ बेनिफिट यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिन्छ। शुक्र बलियो हुनाले विशेष गरिकन प्रेम जीवनमा मधुरता अवश्य पनि रहनेछ, मधुरतम सम्बन्ध रहने, नयाँ सम्बन्धहरू अगाडि बढ्ने देखिन्छ भनेपछि या पार्टनरसिपमा कुनै कार्य गर्दै हुनुहुन्छ, सोच विचार गरेर यहाँहरूका लागि शुभ सफलता अवश्य पनि प्राप्ति हुनेछ। या रोमाञ्चको समय, घुमफिर, नयाँ क्षेत्रको भ्रमणको अवस्था, ट्राभलको स्थिति जहाँ विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरूका लागि प्राप्ति हुने समय पनि हो। अविवाहित व्यक्तित्वहरू या तपाईँ चाहिँ विवाहका लागि जो अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि शुभ सफलता अवश्य पनि प्राप्ति हुने सङ्केत पनि यहाँनिर देखिन्छ जहाँ शुक्रले। र साथमा विशेष गरिकन सामाजिक प्रतिष्ठाका कुराहरूमा हेर्दाखेरि एकदम हजुरको बोली या वाणीकै प्रभावले कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति गर्न सक्ने समय या तपाईँको चाहिँ समाजमा मान प्रतिष्ठा आकर्षण यहाँहरूको बढेर जानेछ। एकअर्का बीचको सम्बन्धहरूमा तपाईँको चाहिँ मिठास रहने र साथमा साथीभाइ, इष्टमित्र, सहकर्मीहरूको सहयोग प्राप्ति रहने समय पनि हो। तपाईँहरूका लागि विचार या तपाईँको चाहिँ लोकप्रियता बढेर जानेछ। यहाँहरूको कला, गला, लोकप्रियता, यहाँको तपाईँको चाहिँ विशेष गरिकन कुनै प्रोजेक्ट गर्ने सोच बनाउनु भएको छ कार्यस्थलमा या तपाईँ चाहिँ आफ्नै प्रोजेक्ट या पर्सनल तपाईँको चाहिँ कुनै बिजनेस, व्यापार व्यवसाय बिजनेस गरेर अगाडि बढिरहनुभएका महानुभावहरूका लागि धन लाभ सँगसँगै यहाँहरूको नयाँ भिजनका साथमा काम गर्ने तवर यहाँहरूको अत्यन्त शुभ भएर जानेछ। र साथमा स्वास्थ्य हेल्थ इस्युको कुरा गर्दाखेरि यस समयमा मानसिक रूपमा हल्का तपाईँको चाहिँ ऊर्जावान महसुस अवश्य पनि रहनेछ। सज्जनवृन्द, केही ऊर्जावान महसुस रहनेछन्। र साथमा विशेष गरिकन सर्दी ज्वरो या घाँटी सम्बन्धी प्रब्लमहरू, नर्मल टन्सिलको समस्या या दुखाइ पेनको समस्या घाँटीमा रहन सक्छ। खानपानदेखि लिएर धेरै चिसोबाट यहाँहरू जोगिनु होला, मौसम पनि त्यस्तै छ अहिलेको सज्जनवृन्द। र साथमा योग, ध्यान, मेडिटेसन यहाँहरूका लागि निकै महत्त्वपूर्ण बनिरहेको छ। आफ्नो दैनिक जीवनमा अनिवार्य रूपमा 5 मिनट होस्, 10 मिनट होस्, हेल्थ is wealth, मैले पहिला पनि भन्दै आइराखेको कुरा हो। स्वास्थ्य छ, सब चिज छ, दुनियाँको सारा सुख आनन्दता वैभव लक्ष्मीको कृपा सदैव बन्नेछ जब स्वास्थ्य शुभ छ सज्जनवृन्द। स्वास्थ्य नै छैन केही पनि छैन है, सब निस्तेज हुन्छ। र साथमा विशेष गरिकन यहाँहरूले स्वास्थ्यलाई पनि एकदमै ध्यान राख्नुपर्ने समय बनिराखेको छ विशेष सिंह राशिका व्यक्तित्वहरूले। र साथमा शुक्रले ऊर्जावान रहनेछ सज्जनवृन्द, सन्तुलन कायम रहनेछ जीवनमा, सकारात्मक सोचका साथमा अगाडि बढ्न सक्ने समय पनि यहाँहरूका लागि रहेको छ। विशेष गरिकन यहाँहरूका लागि ओम द्राम द्रिम द्रम स शुक्राय नमः, शुक्रको प्लानेटलाई अत्यन्त शुभ, जहाँ बेनिफिट प्राप्तिका लागि, सकारात्मकता प्राप्तिका लागि, शुक्रको आशीर्वाद प्राप्तिका लागि यहाँहरूले ओम द्राम द्रिम द्रम स यो महामन्त्रको जप गर्नुहोला। शुक्रबारको दिनमा सेतो या गुलाबी वस्त्रको धारण गर्नु या दान गर्नु पनि शुभ मानिन्छ। दुध, दही या चिनी दान गर्नु पनि शुभ हुने गर्दछ। र साथमा यहाँहरूले देवी माता भगवती पार्वतीको र देवी लक्ष्मीको आराधना, पूजा पाठ, जप यहाँहरूले गर्नु पनि शुभ मानिन्छ। चाँदीको कुनै पनि चिज यहाँहरूले धारण गर्न सक्नुहुन्छ, अत्यन्त शुभ रहनेछ जहाँ। र यो समय भनेको सिंह राशिका व्यक्तित्वहरूका लागि ग्रह गोचर स्थिति हेर्दाखेरि प्रयास एकदमै यहाँहरूको जुन प्रयास गर्दै हुनुहुन्छ कुनै पनि काम कारोबारमा शुभ रहने, सफलता प्राप्तिको सङ्केत को समय पनि रहेको छ। र साथमा आत्मविश्वास, एकअर्का बीचमा सम्बन्धहरूमा आएको दूरीता हटेर जानेछ, सम्बन्धमा आत्मविश्वास गहिराई बढेर जानेछ। आर्थिक रूपमा सुधारको स्थिति रहनुको साथसाथमा प्रेममा मिठासता प्राप्ति समय सान्दर्भिक रहनेछ। र साथमा सामाजिक मान सम्मान प्रतिष्ठा अवार्ड प्राप्तिको समय पनि शुक्रले जहाँ दिनेछ सिंह राशिका व्यक्तित्वहरूका लागि अवसरको पहिचान गर्ने समय यहाँहरूका लागि रहेको छ। र साथमा अहङ्कार, रिस, झनक झनक रिस उठ्ने बानी छ भने त्यसलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला। रिसले कसैको पनि भलो हुँदैन। प्रिय सज्जनवृन्द, जहाँ रिसलाई त्याग दिनुहोला र साथमा सफलता तपाईँका लागि निकै महत्त्वपूर्ण रहेको छ। र साथमा यस समय शुक्रले यहाँहरूका लागि सफलता मात्र होइन, यहाँहरूको करियरमा निकै चेन्जेस र परिवर्तन पनि अवश्य पनि ल्याउनेछ। र साथमा शुक्र तुला राशिमा गोचर गरे सँगसँगै यहाँहरूको लागि भाग्य चम्किने समय पनि बन्नेछ। प्रेम, धन लाभको स्थिति, सम्मान प्राप्तिको समय पनि रहनेछ। तर कुनै पनि इन्भेस्ट या लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला। मैले अघि पनि बताएँ यहाँहरूका लागि जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि सम्बन्धहरूमा सुधार रहनेछ, बिग्रेका सम्बन्धहरू पनि सुदृढ रहनेछन् यस समयमा। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव, जय भोलेनाथ, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। र साथमा यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, कामहरू अधुरो बनिराखेको छ, कामहरू बन्दै बन्दैन, तनावको स्थिति बनिरहेको छ भने 9846647395 मा यहाँहरूले बटिम वाट्सएपमा कल गर्न सक्नुहुन्छ। शुभ रहोस्, हर हर।